संघीय सरकारसँगको लडाईँका कारण यतिबेला काठमाडौँ महानगरपालिकाको काम कारभाही प्रभावित भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रशासकीय नखटाउँदा झण्डै 4000 कर्मचारीको तलब रोकिएको छ। सँगै निजी क्षेत्रका काम र कर्मचारी खटनपटन अस्तव्यस्त बनेको छ। महानगरमा शिक्षक सहित करिब 3600 बढी कर्मचारी छन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर प्रमुख प्रशासकीय अधिकृत नहुँदा भुक्तानीका लागि पेश भएको 1 अर्ब बढी रुपैयाँ रोकिएको बताउँछन्।
प्रशासनिक अधिकार रोकेका छन् र आर्थिक अधिकार र हामीसँग जम्मा भएको पैसा, त्यो पुँजी पैसाहरू सबै अहिले विभाग अन्तर्गत दिनुपर्ने थियो, त्यो दिन सकेन। शिक्षकहरूको 5 महिना भइसक्यो तलब नपाएको र महानगरपालिकाको कर्मचारी थायी अस्थायी ज्यालादारी उहाँहरू सबैले 2 महिना सकेर अब 3 महिनाको दौरानमा गइरहेको अवस्था छ र आर्थिक रूपबाट अहिले महानगरपालिका जान सकेका छैनन् र काठमाडौँ महानगरपालिकासँग सम्झौता गरी बनाइएका भौतिक योजनाहरू पनि अहिले बनेको अवस्था छैन। उहाँहरूले पनि पार्सियल्ली किस्ताबन्दी रूपमा पाउने पैसाहरू पाएन, जसले गर्दाखेरि देख्ने चिजहरू र खाने चिजहरू बन्द भएको।
तलब रोकिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन केन्द्र सरकारप्रति कडा रूपमा प्रस्तुत भएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले अबको एक हप्ताभित्र आफ्ना कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। मेयर शाहले सरकारकै दम्बका कारण विगत 3 महिनादेखि सरसफाईका कर्मचारीले समेत तलब नपाएको बताएका छन्। यता महानगरपालिकाका प्रवक्ता मानन्धर भने अब छिट्टै समस्या समाधान हुने तर्क गर्छन्।
स्थानीय सरकारको मातहतमा रहेर केन्द्रीय सरकारसँग बहस पैरवी गरिरहेका अवस्था छौँ। अहिले पनि मेरो मन्त्रीजीसँग कुरा भएको छ, आज हामी टुङ्ग्याउँछौँ भन्नुभएको छ।
काठमाडौँ टावरको नक्सा अवैधानिक तरिकाले पास गरेको अभियोग लगाउँदै मेयर बालेनले महानगरका प्रशासकीय अधिकृत सरोज गुरागाईलाई निलम्बन गरेका थिए। गत पुस 8 देखि 17 सम्म बिदामा रहेका गुरागाईमाथि छानबिन समिति गठन भएकाले कार्यालयमा नआउन भन्दै महानगरले अनौपचारिक जानकारी गराएको थियो। बिदा सकिएपछि गुरागाई कार्यालयमा हाजिर हुन खोज्दा महानगरले उनको कार्यकक्षमा ताला लगाइदिएको थियो। बिदा बस्दै गर्दा गुरागाईले निमित्त कार्यकारीको जिम्मेवारी शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मालाई दिएका थिए, तर शर्माले पारिवारिक कारण देखाउँदै राजीनामा दिएका थिए। हाल महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृतमा नुरनिधि नेउपाने छन्। नेउपानेलाई आर्थिक अधिकार दिन बालेनले मन्त्रालयलाई अनुरोध गर्दै पत्र पठाउँदा पनि सरकारले अनुमति दिएको छैन। मेयर बालेनले संघीय मन्त्रालयलाई पत्र लेख्दै नयाँ प्रमुख प्रशासकीय अधिकृत खटाइदिन समेत अनुरोध गर्दै पत्र पनि लेखेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महानगरमा गुरागाईको दरबन्दी रिक्त नरहेकाले तत्काल कुनै पनि प्रक्रिया अघि नबढाएको जनाएको छ। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुली महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिने वा अन्य विषयमा पटक पटक छलफल भए पनि कुनै निष्कर्ष नआएको बताउँछन्।
र यो नेपाल सरकारको अब सहसचिवको दरबन्दी नेपाल सरकार मन्त्री परिषदको निर्णयद्वारा सरुवा हुने भएको हुनाले अब हामीले प्रस्ताव गर्छौँ अब सरुवाको लागि। अब नेपाल सरकार मन्त्री परिषदले नै निर्णय गर्ने हुँदा अब त्यसबारेमा अब माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू चाहिँ अब गम्भीर भएर अब छलफल गरिराख्नु भएको छ। अब जहाँसम्म काठमाडौँ महानगरपालिकामा अब कर्मचारीको तलब रोकिएको, अब अरू अरूको समस्या आएको भन्ने कुराहरू अब हामीले मिडिया मार्फत पनि थाहा पाइराखेका छौँ। अब यसको सोलुसन भनेको चाहिँ एउटा अब अहिले भएको नै कर्मचारी जो प्रमुख प्रशासकीय अधिकृत हुन्छ उहाँलाई लगेर अब काम गर्ने त्यहाँ वातावरण भयो भने त सबै सोलुसन पनि समाप्त हुन्छ। अब होइन, उहाँलाई अब राख्नै सक्ने स्थिति छैन भनेदेखि अब त्यसको कारण के हो त्यो सबै छानबिन गरेर अर्को प्रमुख प्रशासकीय अधिकृत खटाउनेतर्फ पनि अब नेपाल सरकारले आवश्यक निर्णय गर्छ।
लामो समयदेखि मेयर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्दै आएका छन्। प्रधानमन्त्रीबाटै यसरी अप्ठ्यारोमा पारेको जिकिर समेत मेयर बालेनले गर्दै आएका छन्। सरकार र मेयर बालेनको लडाईँले शिक्षकदेखि सरसफाई कर्मीसम्मलाई समस्यामा पारेको छ। झण्डै 5 महिनादेखि तलब नपाउँदा कर्मचारीहरूको अवस्था बिजोग बनेको छ। यस्तो अवस्था आइसक्दा पनि सरकार र काठमाडौँ महानगरपालिका भने गम्भीर बनेका देखिँदैनन्।